समात समात समात, चोकतिर चोकतिर चोकतिर, म चोकतिर गएँ, चोकतिर। नौडाँडा काटेर हामी दुई अन्त कतै बसौँ। आमो तालै छ फेवाताल। यो फेवातालले जग्गा नै नछोड्ने भयो मलाई। खुट्टै दुखायो यार मेरो त। यहाँ हो कि म अस्ति नै लोटेको। एकछिन बाइक उठाउन पनि नसकेर रेस्ट गरेर एकछिन पछि उठाएर आएको के म चाहिँ। बल्ल बल्ल बाइक चलाएर गाउँ पुग्यो। अनि त्यसपछि एक दुई हप्ता सुत्यो। Hello guys, good morning and namaste everyone. Welcome back to another episode of Sanjay Thakuri vlog. I hope you all are fine. I'm also good. आज चाहिँ म बुर्तिवाङमै छु, हिजो आएको थिएँ, आज चाहिँ गाउँ जाने भने हेरौँ, let's see कस्तो हुन्छ है त गाइज। सो गाइज हल्का सामान किनौँ, अनि सामान किनेर जाउँला है त गाउँमा। गाह्रो छ हजुर सामान पाउनु पनि, भने जस्तो सामानै नपाउने बुर्तिवाङमा। अनि यहाँबाट उल्लाइजाउँ न फलफुल। फाइनली गाइज एउटा सामान किन्न बाँकी छ अब चाहिँ है, एउटा बाँकी रहेको सामान किनौँ। ल फाइनली गाइज म चाहिँ बुर्तिवाङबाट निस्किन लाग्यो है। मर्निङमा लास्ट जाडो हुँदो रहेछ यतातिर त पोखराभन्दा। यो बाटो चाहिँ, यो माथिको बाटो चाहिँ ढोरपाटन शिकार आरक्ष जान्छ है। हामी चाहिँ यता जान्छौँ निसी खोलातिर। त्यो बाटो ढोरपाटन शिकार आरक्ष, एक मात्र शिकार खेल्ने आरक्ष है, ढोरपाटन जान्छ। बाटो लास्ट हिलो छ यार, बाइकले धोका दिन्छ कि दिन्न अब, let's see हेरौँ है त। हिजोको जस्तो धोका दियो भने गाह्रो हुन्छ। बाटो यस्तो अप्ठ्यारो छ। यतातिरको बाइकले लास्ट दुःख यार। जुमालाई चेकसेक गर्यो। सो आफै चिप्लेको खासै केही नरहेछ। आमो यस्तो बाटो यार। ल पानी नपरेर अलि सजिलो भयो कि, पानी पऱ्यो भने त यहाँबाट बाइक पनि उक्लिन गाह्रो। अनि यस्तो बाटोमा बस हाल्छ मान्छेहरूले। बस हिँड्ने बाटो त अलि राम्रो बनाइदिए पो हुन्छ यार। लाचकिन बाबा। आम्मा कहाँबाट हाल्ने होला अब, यहीँबाट हालिदिउँ न। हिलो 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 तेरीमा कुकुर। यस्तो अप्ठ्यारो ठाउँमा आएको बेलामा भुक्छस्। बाटो त के साह्रो हो यस्तो, कसरी हाल्ने हो, ठोक्किन्छ होला यहाँ। जा त। आच्छी छि छि छि, खुट्टै रुयो, खुट्टै दुखायो यार मेरो त। आमो तालै छ फेवाताल। यो फेवातालले जग्गा नै नछोड्ने भयो मलाई। ल अब चाहिँ अलि राम्रो छ कि बाटो, let's see हेरौँ कस्तो छ है त। राम्रो देखिने रहेछ। यो पारीको चाहिँ बुर्तिवाङ बजार है गाइज। यो पारी देखिराख्नु भएको नि हजुरले, यो हाम्रो बुर्तिवाङ बजार त यति हो, छैन धेरै ठुलो। ल बुर्तिवाङ बजार हल्का विकसित हुँदैछ आजभोलि। यो बाटो अस्ति हामी आउँदाखेरि लास्टै अप्ठ्यारो थियो यहाँ, स्वाट स्वाट चिप्लिने। यो बाटो कहिले नबनाउने भयो नि। यहाँ हो कि म अस्ति नै लोटेको, यी हेम्मा उँभोबाट आएको, कताबाट आएको कता। बाख्रा चराउँदै के माथि केटाकेटीहरूले। हजुर बाख्रा चराएर अब ढुङ्गा पल्टाइदिएछ। म एकछिन बसेर गएको त्यहाँ हात चल्दै नचलेर एकछिन बसेर चल्यो, त्यसपछि बल्ल। हिलो तालै ताल, सबभन्दा धेरै ताल भएको बागलुङ जिल्ला। तालको लोकेसन थाहा नभएर पनि म्यापमा हेरी हेरी खोज्नु पर्दैन के, बागलुङमा आएपछि बाटैभरि तालै ताल छ। पनि यहाँ पनि वान अफ the dangerous ठाउँ हो कि यो, वान अफ the dangerous ठाउँ, डेन्जरस डेन्जरस। त्यो चाहिँ गाइज अस्ति अघि एक्सिडेन्ट भएको थियो कि, त्यो अघि मैले सिकाएको थिएँ नि त्यो ठाउँमा चाहिँ अस्ति नै पहिलो योभन्दा अघिल्लोचोटि गाउँ आउने बेलामा, मामा घर आउने बेलामा है। अनि त्यो एक्सिडेन्ट चाहिँ कसरी भएको थियो भनेपछि म उता बुर्तिङबाट यही बाइकमा आइरहेको थिएँ है। अनि यो बाइकमा आउँदै गर्दाखेरि त्यो ओह्रालो चिप्लो थियो नि त त्यो बेला, अनि गोप्रो पनि थिएन साथमा, गोप्रो भएको भए देख्नुहुन्थ्यो होला। सो यो बाइकमा आइरहेको थिएँ, चिप्लो चिप्लो थियो बाटो, अनि बिस्तारै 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 आइरहेको थिएँ। अनि माथिबाट बाख्रा हेर्दो रहेछ कि फुच्चेहरूले माथि जङ्गलमा, अनि त्यो जङ्गलबाट बाख्राले ढुङ्गा गुल्दै रहेछ। त्यसपछि मेरो माथिको सोल्जर्समा लाग्यो कि ढुङ्गाले, जोगाउन खोज्दा खोज्दा लाग्यो। धेरै ठुलो थिएन ढुङ्गा, त्यस्तै एक कति कति सानसानै थियो, धेरै ठुलो भए त मर्ने थियो होला म होइन, सानसानो थियो। त्यो ढुङ्गा ल्याएर सोल्जर्समा लाग्यो मेरो, अनि म गुल्टेँ। अनि एकछिन त बाइक उठाउन पनि नसकिरहेको मैले, अब एकछिन बाइक उठाउन पनि नसकेर रेस्ट गरेर एकछिन पछि उठाएर आएको के म चाहिँ त्यो बेला त। अनि बाटोमा बाइक हातले पनि काम नगरेर बल्ल बल्ल बाइक चलाएर गाउँ पुग्यो। अनि त्यसपछि एक दुई हप्ता सुत्यो, त्यही हो गाइज। अप्ठ्यारो भयो हजुरलाई? लास्ट अप्ठ्यारो छ क्या यो एरिया। आमा हिलो बिस्तारै बिस्तारै भुल्छौ मलाई। मारो मुझे। हिलो। समात समात समात, चोकतिर चोकतिर चोकतिर, म चोकतिर गएँ, चोकतिर। कसको डेथ भएछ कि यतातिर, अनि दाउरा बोक्दैछ क्या मान्छेहरूले। बिस्तारै बस्नु के, केही हुन्न। ओ my God, त्यस्तो पानी। आछु छु छु छु। आमा के गर्नु लाग्यो? अघि नै हामीलाई जान दिएको भए भइहाल्थ्यो नि। रोके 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 रोके। हिलो हिलो हिलो। आतो हिलो हिलाम्मे छ हिलाम्मे। बाइक ठोकेर केरक केरक आवाज आउँछ बाइक चेनमा हिलो पसेर। हिलोले त कहिले नछोड्ने भयो यार। अब यहाँ खोलामा कस्तो छ अब खोला। हजुर।
पछाडि टायर आफै चिप्लिन्छ। डुब्यो डुब्यो बाइक डुब्यो बाइक डुब्यो। आमा उफ, यो पहिरो कहाँबाट हाल्ने हो? तान बाबु तान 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 बाबु तान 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 तान। हजुर झन् केही नखाएर झन् गाह्रो भयो के। कता हाल्ने हो यस्तो बाटोमा? उफ। ल गाउँको एउटा दामी भ्लग बनाउने भनेको, तर लास्ट लाज लागिराख्ने के गाउँतिर भ्लग बनाउन पनि। अब गोप्रो माइक अनि सबै समाउनु पऱ्यो है, सुट गर्नु पऱ्यो। अनि त्यो सुट गर्ने बेलामा त्यो बाहिरको मान्छेहरूले के गाउँको मान्छेहरूले हेरिदिने कि कसरी, अनि लाज लागेर मैले अहिलेसम्म बनाएकै छैन। गाउँ आएको यत्रो दिन भइसक्यो। अनि एक दिन त गर्ने भनेको, तर सुट गर्ने अर लाग्ने के। अनि सुट गर्न लाग्यो एउटाले हेरेर हाँसिदिन्छ, एक ठोक भनिदिन्छ, अनि गाह्रो के अब सुट गर्न पनि। अनि त्यसपछि अब माथि अलि माथि गएर गर्नु पऱ्यो भन्ने, अनि फेरि अलि माथि अर्को मान्छे भेटिन्छ, अनि अर्कोले जिस्काउँछ। अनि त्यस्तै गर्दा गर्दा गाह्रो भइरहेछ जिन्दगीमा भ्लग बनाउनु। अनि सुट गर्न लागेको बेलामा पनि फेरि बिच बिचमा यता मान्छे बोलिदिन्छ के, अनि त्यो अब कसरी हाल्नु, मेरो भोइसभन्दा उसको भोइस चर्को आएको हुन्छ, धेरै आएको हुन्छ। अनि के के बोलेको कि अब चाहिने नचाहिने, त्यही भएर अलि गाउँतिर भ्लग बनाउने माहौलै भएको छैन हो मेरो अहिलेसम्म। अब छिट्टै बनाएर गाउँतिर भ्लग पनि छिट्टै आउँछ। अब प्लानिङ धेरै गरेर आएको थिएँ, तर ल्यापटपले केहीले पनि साथ दिएन क्या, त्यही भएर हो। ल जहाँ पनि यार यस्तो यार बाटो नि यार, अलि पल्तिर गएपछि झन् यस्तै छ। कहाँ त्यहाँ बस्ने हो? औच। यताबाट आमामा कस्तो हुन्छ, आमा गइहाल्यो फेरि। पानी पानी हो गया। चिसो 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 पानी छ यार। नौ डाँडा काटेर हामी दुई अन्त कतै बसौँ। ल गाइज, म चाहिँ आइसकेँ है घरमा। जुमालाई चाहिँ अर्को बाटो थाइदिएँ, म चाहिँ बाइक धुन जाँदैछु है। म जुमाले भोमिट गरेको देखेर मलाई नि धन्नै भोमिट आयो क्या यार, द्याट यस्तो नि हुन्छ। म चाहिँ बाइक धुन जान्छु है गाइज। हामी दुई गाह्रो छ, गाह्रो छ हजुर, बाटो गाह्रो छ। ल बाइक धोयो फाइनल्ली। अब चाहिँ हामी घर जान्छौँ है त। आमा सब फाल्छ त बाइकले त। मान्छे हिँड्ने पुलमा त बाइक हाल्न पर्छ। अब बाइक कतिको आमा होल्यो। एकचोटि म यो बाइकमा, मेरो बाइकमा के यो पुलमा डह्रो लोटेको यार। त्यो बाइक चिप्ल्यो होइन, मैले त्यो पुलको साइडको त्यो ऊ समाएँ, अनि त्यो बाइक त अनब्यालेन्स भएर गइयो, अनि खुट्टा हात सबै ड्यामेज। जाडो भयो, लास्ट जाडो भयो। पानी परेन ऊ नै हुन्छ होला, ठिकै छ होला बाटो, जान्छ कि जान्न होला। यो बाइक अस्ति त दुईजनाले मिलेर बल्ल बल्ल लगेको, पानी परेको भएर त्यसको फोटो लिनै पाइएन। ए बाटो यस्तो छ, आमा जा बाबु, तान तान तान। ए बाफ्रे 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 बाफ्रे, तान बाबु तान तान तान। आमा अट्केको बाइक त। यो त हाले पो कस्तो हुन्छ। खुट्टै दुख्यो यार। ल अब चाहिँ लगभग आइयो है, म चाहिँ आएँ।
गोप्रोमा रेकर्ड नभएको भएर छुट्टै रेकर्ड गर्दैछु आज चाहिँ है। सबैजनाले लभ केयर सपोर्ट अलि धेरै पुऱ्याइदिनु होला है। मैले हजुरहरूको लागि नै यत्रो दुःख गरेर भ्लग डे बाई डे दिने कोसिस गरिरहेको छु। के कस्तो छ भनिदिनुहोस्, सजेसन दिनुहोस् है गाइज। सबैजनाले हजुरहरूको मायाको आशा राखेर मैले भ्लग स्टार्ट गरेको थिएँ। आज पनि अलमोस्ट दुई महिना हुन लागिसक्यो मैले पनि भ्लग स्टार्ट गरेको, तर सोचे जस्तो माया पाइरहेको छैन। सो गाइज सबैले माया गरिदिनुहोस् है। सो अब चाहिँ भ्लग एन्ड गरौँ है। आज चाहिँ सबैलाई विजय दशमीको सबैलाई शुभकामना। अल अफ you. जहाँ हुनुहुन्छ फ्यामिलीसँग खुसी रहनुहोस्, सबैले फ्यामिलीसँग खुसी भएर विजय दशमी मनाउनुहोस् है। So stay safe, stay healthy all of you. See you next vlog guys. Bye bye, take care all of you.